नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 35 को चाहिँ बुकको होमवर्कको पार्टमा छौँ। हामी चाहिँ बुकमै यो गर्नुपर्ने हो है त। यो चाहिँ ग्रामर है त, यो अब जोकिन खेको ग्रामर हो है त। यो क्रियाको अनि एडजेक्टिभको अनि यहाँ नाउनको यहाँ ग्रामर हालिदिएको छ। अब हामीले चाहिँ ग्रामर गर्नुपर्छ है त। अनि यो कसरी गर्ने भन्ने यहाँ तपाईँले सिकाएको पनि छ यसरी है त। इकिमासको चाहिँ इखेबा अनि इखाना केरेबा यो दुइटैमा दिएको छ है, पोजिटिभ प्लस नेगेटिभ दुइटैमा दिएको छ है त। अब इकिमासलाई चाहिँ हैन, इकिमास भनेको तपाईँको यो दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ है त, मास फर्मदेखि पनि अनि डिक्सनरी फर्मदेखि पनि है त। यसको चाहिँ के हुन्छ त, इकु हुन्छ है त। इकु भनेको जानु, यो भवान हो है त। अब हामीले चाहिँ केमा लानु पर्यो त, ए को साउन्डमा लाने, ए को साउन्डमा लगेर चाहिँ हैन। अब यो चाहिँ मास फर्म भयो, मास फर्ममा चाहिँ ई को साउन्ड हुन्छ, डिक्सनरी फर्ममा चाहिँ उ को साउन्ड हुन्छ हैन। यो उ भए पनि ई भए पनि जाने कहाँ हो त, केमा हो हैन। अनि के लगेर अनि के लाउने, बा लाउनुपर्छ। त्यही भएर नि इकिमासदेखि इखेबा हुन्छ क्या यसरी। अनि यता चाहिँ अब हामीले के छ, नाइ फर्म चाहियो है त। यसको नाइ फर्म के हुन्छ त, इखा नाइ हुन्छ है त। के हुन्छ त, इखा नाइ हुन्छ हैन। इकिमासको नाइ फर्म पनि इखा नाइ नै हो है त। इखा नाइ भइसकेपछि फेरि इलाई काट्ने, अनि फेरि इलाई काटेर अनि के लाउनु पर्यो त, अब केरेबा लाउनु पर्यो। अब के हुन्छ त, इखाना केरेबा। यसरी हामीले चाहिँ पोजिटिभ प्लस यता नेगेटिभ दुई खालको तरिकाले गर्न सकिन्छ। अब इकिमा इकु भनेको जानु, इकिमास जान्छु, इखेबा गएमा अथवा गयो भने, इखाना केरेबा भनेको चाहिँ नगएमा अथवा गएन भने, यसरी मिनिङ लाग्छ है त। त्यसै गरी अब सुरु गरौँ नोमिमास। नोमिमासको डिक्सनरी फर्म भनेको तपाईँको यो नमुदेखि बनेको, केदेखि बनेको यो नमु, कुन क्रिया हो यो, भिवान हो, भवान हो है त। अनि मास फर्ममा चाहिँ नोमिमास हैन। अब यो मासको मी भए पनि डिक्सनरी फर्मको मु भए पनि हैन, जाने कहाँ हो त, एमा जाने हो। अनि यसो के हुन्छ अब नोमे हुन्छ, अनि के लाउनु पर्यो, बा लाउने, नोमे बा यसरी है त। अनि उता चाहिँ अब यसको चाहिँ के हुन्छ त, नाइ फर्म नोमा नाइ हुन्छ है। के हुन्छ त, नोमा नाइ हुन्छ। अब नोमा नाइ बनाइसकेपछि फेरि इलाई काट्ने, इलाई काटेर अनि नोमा ना रहन्छ, अनि के लाउनु पर्यो, केरेबा लाउने यसरी, नोमा ना अनि के लाउने, केरेबा लाउने यसरी है त। अब के भयो त, नोमु भनेको पिउनु, नोमिमास पिउँछु, नोमेबा भनेको पिएमा, पियो भने, नोमा नाकेरेबा नपिएमा अथवा पिएन भने यसरी। त्यसै गरी निबानमा छ। अब इसोगी मास भनेको तपाईँको यो चाहिँ इसोगुदेखि बनेको यो भवान हो यो है त। अब यो डिक्सनरी फर्ममा गु भनेको उको साउन्ड हुन्छ, मास फर्ममा चाहिँ गीको साउन्ड हुन्छ, गी भनेको इको साउन्ड हुन्छ होइन र। अब केमा लानु पर्यो, एमा लानु पर्यो। अब यसको के हुन्छ त, अब इसो गे बा हुन्छ हैन। अब यो गी भने पनि गु भने गाको लाइन हो, गाको लाइनको एको साउन्ड के हुन्छ त, गे हुन्छ, अनि इसो गे बा यसरी। त्यसै गरी अब उता लाँदाखेरि चाहिँ अब नाइ फर्म चाहियो, इसोगा नाइ, इसोगा नाइको इलाई काट्ने हैन। अब के भयो त, इसोगा ना अनि केरेबा, यसरी ना केरेबा थप्नु पर्यो, इसोगा ना केरेबा यसरी। अब इसोगु भनेको बिजी अथवा हरी हैन, इसोगी मास भनेको बिजी हुन्छु हैन, हतारिन्छु, हतार गर्छु भन्ने मिनिङ बुझाउँछ। अनि इसोगेबा भनेको के हो त, बिजी भयो भने अथवा बिजी भएमा, हतार गर्यो भने, हतार गरेमा यसरी। त्यसै गरी इसोगा ना केरेबा भनेको चाहिँ हतार नगरेमा हैन, बिजी नगरेमा अथवा हतार गरेन भने हैन, बिजी भएन भने यसरी मिनिङ लाग्छ है त। त्यसै गरी तिनमा छ माची मास भनेको तपाईँको केदेखि बनेको, यो माचुदेखि बनेको। माचु भनेको पर्खनु, कुन क्रिया हो त, यो भवान हो यो है त। अब यसको चाहिँ यो चु डिक्सनरी फर्ममा पर्यो, यो ची चाहिँ मास फर्ममा पर्यो। यो चु भन्दाखेरि उको साउन्ड आउँछ, ची भन्दाखेरि इको साउन्ड आउँछ। अनि यसको चाहिँ के हो, अब केमा लानु पर्यो, हामीले एमा लाने होइन। यो चु ची भनेको नि के को टाको लाइनको एको साउन्डमा लानु पर्यो। अब के हुन्छ त, अब मा ते बा हुन्छ यसरी हैन, मा ते बा। अनि यसको चाहिँ अब हामीलाई नाइ फर्म चाहियो है त। यसको नाइ फर्म के हुन्छ त, माता नाइ हुन्छ। के हुन्छ त, माता नाइ। अनि इला काट्ने फेरि, अब इला काटेर अनि माता ना।
अनि केरेबा लाउने यसरी हैन। इलाई काट्ने, माता ना रहन्छ अनि केरेबा, माता ना केरेबा हैन। अब माचु भनेको पर्खनु, माची मास भनेको पर्खन्छु हैन। अनि माते बा भनेको चाहिँ पर्खेमा अथवा पर्ख्यो भने, अनि माता ना केरेबा भनेको नपर्खेमा अथवा पर्खेन भने यसरी हैन, यसरी। त्यसै गरी अर्कोमा जाउँ, योनबानमा खाइमास। खाइमास भनेको तपाईँको यो चाहिँ खाउदेखि बनेको हैन। खाउ कुन क्रिया पर्छ तपाईँको यो भिवानमा पर्छ है त। अब हामीलाई केमा लानु पर्यो यसको चाहिँ अब हैन, अब यो मास फर्ममा इमा हुन्छ, डिक्सनरी फर्ममा उमा हुन्छ हैन। अब यसको चाहिँ के लानु पर्यो भन्दाखेरि खा ए बामा लानु पर्यो हैन। अब यो केमा गयो त एमा गयो, खाए बा हैन। यो इ भए पनि उ भए पनि जाने कहाँ हो त एमा हो। यो आएको लाइन हो, आएको लाइनको एको साउन्ड ए हुन्छ, खाए बा हैन। अनि यता चाहिँ अनि उता लाँदाखेरि चाहिँ सुरुमा हामीलाई खावानाइ चाहिन्छ हैन। खावानाइको इलाई काट्ने, अनि चाहिँ के हुन्छ त अब खावाना केरेबा, यसरी केरेबा थप्नु पर्यो है त। अब के भयो भन्दाखेरि खाऊ भनेको किन्नु, खाइमास किन्छु, खाएबा किनेमा किनो भने, खावाना केरेबा नकिनेमा अथवा किनेन भने, यसरी है त। त्यसै गरी गोबानमा जाउँ, हानासीमास हैन। हानासीमास भनेको तपाईँको यो हानासुदेखि बनेको यो भवान हो यो हैन। अब यो डिक्सनरी फर्ममा सु भन्दा उको साउन्ड आउँछ, मास फर्ममा सी भन्दाखेरि इको साउन्ड आउँछ। अब कहाँ अब यो साको लाइनको एको साउन्डमा लानुपर्ने हुन्छ। अब के हुने भयो त्यसको चाहिँ अब हाना सेबा, अब केमा गयो सेमा गयो हैन। यो सी सेमा मास फर्मदेखि डिक्सनरी फर्मदेखि चाहिँ सु चाहिँ केमा गयो सेमा गयो, अनि हाना सेबा हैन। अब उता लाँदाखेरि के हुन्छ, अब हामीले नाइ फर्म चाहिन्छ। यसको नाइ फर्म के हुन्छ, अब हाना सा नाइ हुन्छ। के हुन्छ त्यता हाना सा नाइ हुन्छ हैन, हाना सा नाइ। अनि इला काट्ने फेरि अब, अनि हाना सा हुन्छ, अनि हाना सा ना हुन्छ है त। अब यहाँ के हुन्छ, अब यहाँ हाना सा ना हुन्छ। अनि के लाउनु पर्यो अब केरेबा लाउनु पर्यो, अब केरेबा थप्नु पर्यो यसरी है त। अब हाना सा ना केरेबा। अब हानासु भनेको कुरा गर्नु, हाना सिमास कुरा गर्छु, हाना सेबा कुरा गर्यो भने कुरा गरेमा, हाना सा ना केरेबा कुरा गरेन भने अथवा कुरा नगरेमा यसरी। त्यसै गरी रोकुबामा जाउँ, ताबेमास। ताबेमास भनेको तपाईँको यो ताबेरुदेखि बनेको यो भप्टु हो यो हैन। अनि मास फर्ममा ताबेमास हुन्छ। अब भप्टु हुँदाखेरि चाहिँ केही गर्नु पर्दैन हैन, रुला काट्ने, रुला काट्ने अथवा मासको मासलाई काट्ने, अनि के लाउने त रेबा लाउने। अब के भयो त अब यसको ताबे रेबा, यसरी रेबा थप्नु पर्यो है त। भप्टुमा चाहिँ रेबा लाउनु पर्यो है त, ताबे रेबा। अब यसको नाइ फर्म के हुन्छ त ताबेरु अथवा ताबे मास भए पनि ताबे नाइ हुन्छ। ताबे नाइको इला काट्ने, ताबे ना रहन्छ है त। अब के रहन्छ त अब ताबे ना रहन्छ, अनि पछाडि के लाउनु पर्यो अब केरेबा लाउने यसरी, ताबे ना केरेबा है त। ताबेरु खानु, ताबे मास खान्छु, ताबे रेबा खाएमा अथवा खायो भने, ताबे ना केरेबा नखाएमा अथवा खाएन भने यसरी। त्यसै गरी नाना बानमा जाउँ, ओरिमास। ओरिमास भनेको तपाईँको यो चाहिँ ओरिरुदेखि बनेको यो भक्टु हो। यो ओरिरु भनेको चाहिँ झर्नु, ओर्लनु हैन। अनि अब यो भक्टु हुँदाखेरि अब रुला काट्ने, अब के त मासलाई काट्ने, मास भनेको। अनि यसो के हुन्छ अब के हुन्छ त अब ओरी नाइ हुन्छ हैन। ओरी नाइको फेरि इला काट्ने, ओरी ना रहन्छ हैन, ओरी ना रहन्छ, के लाउने अब केरेबा लाउने यसरी। अब के भयो त ओरिरु भनेको झर्नु अथवा ओर्नु, ओरी मास झर्दा ओर्लन्छ हैन, ओरी झरेमा ओर्लेमा हैन, ओरी रेबा हैन नओर्लेमा अथवा झरे भने ओर्लेन भने। त्यसै गरी किमास। किमास भनेको तपाईँको यो कुरुदेखि बनेको यो कुन क्रिया हो त यो भर्ब 3 हो, हैन। अब यसको चाहिँ कुरुको चाहिँ कुरु डिक्सनरी फर्मको कुरु भए पनि मास भनेको किमास भयो भने यसको चाहिँ बनेकै छ कुरेबा भनेर, हैन। केमा कुरेबा भनेर बनेको छ, कुरेबा, हैन। अर्को चाहिँ नाइ फर्म के हुन्छ त? कोनाइ हुन्छ। अनि इला कोना, अनि कोना रहिसकेपछि के लाउनु पर्यो अब? केरेबा लाउने यसरी। अब के भयो त? खेरेबा। कुरु आउनु कम, किमास आउँछु, कुरेबा आएमा आयो भने, कोना केरे नआएमा नभने यसरी। त्यसै गरी सीमा, सीमास भनेको तपाईँको यो सु बनेको यो भर्ब 3 नै हो यो, हैन। यसको पनि बनेकै छ सुरेबा भनेर, हैन, सुरेबा। त्यसै गरी उता नेगेटिभ लाँदा चाहिँ के हुन्छ अब? सिनाई हुन्छ, हैन। सिनाईको चाहिँ इलाई काट्ने, अनि के रहन्छ त? सिना रहन्छ। अनि के थप्नु पर्यो? रेबा थप्ने, रेबा, हैन। सिना केरेबा थप्ने, सिना केरेबा, हैन। अब सुरु भनेको गर्नु, सिमास गर्छु, सुरेबा गरेमा गर्यो भने, केरेबा नगरेमा। सँग जोड खेल्छु, सुरु खेल्नु, सिमास खेल्छु, बा खेलेमा खेल्यो भने, सिना खेलेमा खेल्यो भने। त्यसरी चाहिँ यो verb plus verb 2 plus verb 3 अनि अर्को एउटा अपवाद है, यो पनि भर्ब 1 नै हो, हैन। यसरी हामीले चाहिँ जेकोइन खेमा चाहिँ हामीले ग्रामर छ है त। पालो आयो एडजेक्टिभमा। अब एडजेक्टिभमा चाहिँ आचुई देश, हैन, यसको मेन लाग्छ है, गर्मी छ, तातो छ, हैन। अब यहाँ आचु केरेबा छ है, यानि कि इलाई काटेछ, इलाई यसरी के आचु अनि केरेबा थपिदिएको छ है त, आचु केरेबा, हैन। गर्मी भएमा अथवा गर्मी भयो भने, तातो भएमा, तातो भयो भने भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी ई देश, हैन। अब ई देशको त दुईटा छ है, ई अनि यो छ, गुड अनि राम्रो, हैन त। अब हामीले यो ई देशको चाहिँ अर्को, हैन, अर्को हामीले ग्रामर चेन्ज गर्दाखेरि या त प्रेजेन्ट, या त प्रेजेन्ट नेगेटिभ, या त फ्युचर, फ्युचर नेगेटिभ, हैन, या त पास्ट पोजिटिभ या पास्ट नेगेटिभमा चाहिँ हामीले चाहिँ यो ई देशको चाहिँ हामीले ग्रामर ट्रिट गर्दाखेरि यो पछाडिको प्रयोग गर्नुपर्छ, पछाडिको यो ई प्रयोग गर्नुपर्छ है त। यो अगाडिको ई प्रयोग गर्न मिल्दैन पछाडिको। अब त्यही भएर चाहिँ यसको चाहिँ इलाई काट्नु पर्यो है त। अनि के रहन्छ? यो रहन्छ। अनि यो रहिसकेपछि अनि के लाउने त अब? केरेबा लाउने, यसरी केरेबा, हैन। अब यी देश चाहिँ केमा चेन्ज भयो त? यो केरेबा। यी देश भनेको गुड, राम्रो, राम्रो छ। अब यो केरेबा भनेको चाहिँ भए राम्रो भयो भने हामीले बुझ्नुपर्छ। त्यसै गरी यासुई भनेको सस्तो, चिप, हैन। अब यसको चाहिँ के गर्ने? इला काट्ने, इला के रहन्छ अब? यसको चाहिँ यासु रहन्छ। अनि के लाउनु पर्यो त अब? केरेबा लाउने, यसरी केरेबा पर्छ है त। यी एडजेक्टिभमा चाहिँ काटेर यासुई देश सस्तो छ, यासु केरेबा भनेको चाहिँ सस्तो भयो भने, सस्तो भएमा यसरी। त्यसै गरी यता जाउँ अब हिमा देश नयाँ एडजेक्टिभ हो, हैन। एडजेक्टिभमा केही पछाडि के लाउनु पर्यो? नारा लाउने सकियो, हैन। हिमा फुर्सद, फुर्सद भयो भने, फुर्सद भएमा यसरी, हैन। त्यसै गरी सिजुका देश, सिजुका देश शान्त, क्वाइट, यो नयाँ हो, त्यही भएर अब यसको के हुन्छ अब? सिजुका अनि नारा लाउने सकियो यसरी है त। सिजुका शान्त छ, हैन, सिजुका भयो भने शान्त भएमा यसरी है त। त्यही भएर नयाँ नारा लाउने सकियो। त्यसै गरी बेउकी, बेउकी चाहिँ नाउनको लिस्टमा गएर बस्छ, त्यही भएर नाउनमा पनि के लाउनु पर्यो? नारा लाउने, हैन त। जस्तै बेउकी इलनेस, बिरामी, हैन त, बिरामी छु भनेको है त। त्यही भएर अब यसको के हुन्छ त? बेउकी नारा यसरी लाउने क्या, हैन, बेउकी नारा, बेउकी इलनेस, बिरामी छु, नारा बिरामी भयो अथवा बिरामी भएमा भनेर यसरी चाहिँ हामीले चाहिँ यो यहाँ भएको ग्रामरहरू चाहिँ हामीले गर्न सकिन्छ भन्दै यो वारीमा चाहन्छु। भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु।